बेला हामी बाँके नेपालगञ्जको वीरेन्द्र चोक धम्बोजीमा छौँ भने धम्बोजीमा यतापट्टिबाट सद्भावको र्याली आइरहेको छ, देख्न सकिन्छ। सद्भावको र्याली आइरहेको छ यतातिर। यो सद्भावको र्याली आइरहेको छ भने सद्भाव विरुद्ध यता चाहिँ प्लेकार्ड लिएर विरोध प्रदर्शन जनाइरहेका छन्। सद्भावको र्याली विरुद्ध प्लेकार्ड लिएर यहाँनिर विरोध जनाइरहेको देखिन्छ। मौन तर प्लेकार्ड लिएर चाहिँ विरोध जनाइरहेको देखिन्छ भने ठ्याक्कै यतापट्टि सद्भावको र्याली आइरहेको छ र उतापट्टि सद्भावको र्याली शान्तिपूर्ण र्याली भइरहेको देखिन्छ र शान्तिपूर्ण र्यालीको मातहतमा यतापट्टि चाहिँ प्लेकार्ड लिएर चाहिँ विरोध जनाइरहेको देख्न सकिन्छ।
कलामा, विभिन्न क्षेत्रमा अनि उद्योगी व्यवसायी हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, विभिन्न क्षेत्रमा क्रियाशील, बाँकेमा लामो समयदेखि क्रियाशील रहेर महत्त्वपूर्ण योगदान गरिरहनुभएका महानुभावहरू हुनुहुन्छ। समाजसेवी, मैले यहाँ छोटो समयमा यहाँहरूलाई चाहिँ सम्बोधन गर्न छुटाएँ भने यहाँहरूले सम्पूर्ण नागरिक समाज, आम नागरिक, आम सर्वसाधारण सबैको सहभागिता रहेको छ। त्यस हुनाले सबैले बुझिदिनु होला, सबैलाई मैले सम्बोधन गरेको मानिदिनु होला। र आजको सन्दर्भमा मैले बताइसकेँ, कार्यक्रम एकदमै छोटो, यहाँ कुनै चाहिँ मन्तव्य अरू कुनै कार्यक्रम रहेको छैन। खालि हामीले तीनजना दिवंगत भाइहरूको जुन घटनामा परेर मृत्यु वरण गर्नुभएका भाइहरूको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूप्रति एक मिनट मौन धारण गर्ने र यहाँ चाहिँ उहाँहरूको सम्झनामा दीप प्रज्वलन गर्ने र घटनाको निष्पक्ष छानबिन भई दोषीको कारबाहीको माग राख्ने जुन चाहिँ छानबिन समिति नेपाल सरकारले गठन गरिसकेको छ र घाइतेहरूको सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार र पूर्ण तथा शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, यही नै हो आजको कार्यक्रम।
कोही बोल्दैन, मौन हो एकदम, कोही बोल्दैन, कोही बोल्दैन, कोही बोल्दैन।
केटा त्यहाँ पनि मरेको थियो।
नबोल बाबु, नबोल, नबोल, मौन, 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 मौन। बाबु, ओए, धेरै हिरो बनेको? एकदम मौन, एकदम मौन, कोही बोल्दैन, हामी बोल्ने होइन।
के छ?